अच्छा, यहाँनिर काम गरेको कति दिन भयो तिमीहरू? कति दिन भयो काम गरेको?
भयो 1.5 महिना भयो कुनै छ।
1.5 महिना?
1.5 महिना।
कतिजनाले गरेको?
दुईजनाले।
दुईजनाले? दैनिक हाजिरा चाहिँ कति छ तिमीहरूको?
बजारमा त यही 1200 चल्दैछ, गाउँमा अपना खाना पिना दिँदैछ, ऊ वजह से 1000मै गर्दैछु।
हजारमा? भनेपछि दुईजनाको 2000।
हाँ।
भनेपछि 1.5 महिनामा कति भयो?
1.5 महिनामा 60,000 अथि।
60,000 चाहिँ कसरी भयो 1.5 महिनामा? 60,000मा त एक महिनामा तिम्रो त 60,000 हुँदैछ।
एक महिनामा।
1.5 महिनामा कति भयो?
80,000 मोटामोटी राख्नु।
80,000।
80,000।
अझै अब काम कम्प्लिट हुनु कति दिन छ?
अब कम्प्लिट मान्नु न 2 हप्ता अझै छ।
2 हप्ता? 2 हप्ता भनेको यानि कि 12 दिन। 2 महिना धरलिउँ।
2 महिना।
2 महिनाको तिमीहरूको चार्ज कति भयो? 60 60, 1,20,000। 1,20,000मा चाहिँ तपाईँको यो घर बनिएको है। भनेपछि बजारमा त्यस्तो भन्दा रेट कति लिन्छ अरे?
1200।
1200। हेल्परको?
हेल्परको यही 900।
900। गाइस, छनु त छ नेपालीमा भयङ्कर भयङ्कर मिस्त्री छ।
छ।
जस्तो अब छेसेमहरू जो बनाउँछ, छेसेम बनाउनु, छ्याङ्दी बनाउनु,
छेसेम बनाउँछ। म सक्दैन। म सक्दैन नि त फेरि छेसेम बनाउनु।
छ्याङ्दी बनाउने मेहनतिलो काम पनि गर्छ। तर हाम्रो गाउँको मिस्त्रीहरू चाहिँ के छ भने लटर पटर आज गर्यो, आजका चाहिहाल्यो पैसा।
हजुर, हजुर।
भोलि गर्यो, भोलि चाहिहाल्यो पैसा। हो, फेरि आज पैसा थप्छ, भोलिदेखि आउँदैन।
आउँदैन, आउँदैन, आउँदैन।
हाम्रो प्रब्लम चाहिँ त्यो छ।
हाम्रो रिक्सी हुन्छ, आज पैसा लियो, भोलि आउँदैन, पैसा थापे, अब भोलि काममा जानु त मालिक कराउँछ। यीलाई डरले हम लोग ग्याप मार्दैन।
ल गाइस, यो चाहिँ नोटिस गर्नु पर्यो हामीले है। हामीले पनि कसै जग्गा काम गर्दैछ भनेदेखि चाहिँ मेहनतले काम गर्नु पर्यो र मालिकलाई खुसी पार्नु पर्यो, हो कि होइन? त्यसले गर्दाखेरि चाहिँ ज्यादातरमा चाहिँ हामीले भैयाले काम गर्यो, भैयाले काम गर्यो, भैया लायो भन्छौँ है। तर कोही कमजोरी छ, हाम्रोमा पनि छ, त्यो स्वीकार्नुपर्छ। यदि हामीले पनि यत्तिकै फिनिसिङमा काम गऱ्यौँ र एकदम टाइमली काम गऱ्यौँ भनेदेखि हामीलाई पनि लाउँछ जरुर। तर हाम्रोमा चाहिँ अलिकति कमजोरी पनि त्यही छ, पैसा पाएपछि भोलिदेखि नआउने, रिस देखाउँछ।
रिस देखाउँछ, भैया त्यस्तो गर्दैछ, यस्तो गर्दैछ।
दारुहरू पिएर अलिअलि बदमास पनि गरिहाल्छ हाम्रो नेपालीहरूले। अन्त अलिकति मालिकले के भन्यो भनेदेखि हतियार उठाएर गइहाल्छ घर।
भोलिसम्म, यही भएर हजारै रुपियाँबाट त हुन्छ।
सबै हुन्छ तर कुरो भनेको चाहिँ के दुःख छ भने तिमीलाई 1000 रुपियाँ आज दैनिक हाजिरा खाँदैछौ, होइन?
कुरा।
हामीले यहाँनिर काम गऱ्यौँ भने हामीले त गाउँमा त 1000 रुपियाँ पाउँदैनौँ।
हजुर।
होइन? अनि तिमीहरूलाई चाहिँ के भनेर 1000 रुपियाँ दिएको खास कारण चाहिँ?
खास चाहिँ हम लोग का कारण चाहिँ फिनिसिङ हेर्छ मान्छे। लटपट गर्दैन, यहीलाई दिइहाल्छ खुसीलाई मालिक। होइन, 1000 रुपियाँ दिन्छु कि मेरो काम सेटिस्फाई हुनु। यसलाई दिन्छ। लाट आदमीका कहाँ दिन्छ? 1000 रुपियाँ त दिँदैन।
र त गाइस, म त्यही सोच्दैछु, अब हामी मिस्त्रीहरू हल्का फुल्का गर्छौँ है।
हजुर।
ज्यादा भनेको 600 रुपियाँ।
700 दिन्छ।
700 पनि मुस्किलै छ।
मुस्किलले दिन्छ।
तिमीहरूलाई आरामले 1000 रुपियाँ दिन्छ।
हजुर।
यानि कि तिमीहरूले विश्वासले काम गर्छौ, फिनिसिङ गर्छौ।
हजुर, हजुर। हजुर।
त्यो गाइस भन्नुपर्दा त्यो धारणा चाहिँ हाम्रो नेपालीकोमा छैन क्या।
अब हेर्नुहोस्, अब यी कोही भी इन्सान देखेपछि के भन्छ, अब 1,20,000 लियो, अर्को मान्छे आएपछि भन्छ जे 2 लाख 2.5 लाख लियो होला। भन्दै कि भन्दैन यस्तो काम देखेपछि?
र भन्नुपर्दा गाइस, हाम्रो नेपालीमा चाहिँ के छ भनेदेखि दैनिक हाजिरा कम्ती दिन्छ र काम पनि त्यति जस्तो काम त्यस्तै दाम भनेको जस्तो क्या हो।
हजुर।
हामीलाई पनि अब हाजिरा दिन्छ 600-700 रुपियाँ दिन्छ तिमीले भने जस्तो, तर यत्तिको फिनिसिङमा हाम्रो नेपालीहरूले गर्नु सक्दैन।
गर्दैन, ऊ आल्सी मान्छे नि त। मेरो बुद्धि मेरो से ज्यादा छ नेपाली लोगको, मगर ऊ गर्ने मान्दैन।
सुन्नुभयो होला गाइस है, नेपालीको बुद्धि कडा छ, अल्छी मान्छ, ठिक राइट कुरा हो है। किनभनेदेखि त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो नेपालीहरूलाई चाहिँ यसरी मजाले फिनिसिङमा घर बनाउनु सक्दैन।
लु जाऊ, म पनि दिँदैछु। ल, ल, ल। नयाँ हो कि अब लिन जा। पैसा।
हनुमान जी।
जय हनुमान।
हाँ, अभी तो सेम लग रहा है हनुमान, पूछ लगाना बाकी है। ल त गाइस है, उहाँहरूको काम गरेको कस्तो लाग्यो? आजदेखि उहाँहरूको छुट्टी हुँदैछ है। आज लास्ट हो, फाइनल है। टोटल पैसा कति लगिसक्यो? कति लगिसक्यो टोटल पैसा?
60,000।
60,000 मात्रै लग्यो? बित्थाको कुरा नगर। अघि भिडियोमा कति लग्यो भनेको छ। ल, मेरो भिडियो मन पऱ्यो भने लाइक र सेयर चाहिँ गरिदिनु पर्यो है। ल, बाई बाई गरिदेऊ।
Bye bye.
Final look चाहिँ यस्तो आएको छ घरको है, हेरिहाल्नुहोस् है। यो चाहिँ फाइनल लुक हो है गाइस घरको।